मुस्कुराइदिए तेरो घर होइन?
आएर अगाडि बस।
अगाडि हेर्नु ल।
आएन त्यो ठाउँ
भनेको थियो यो। अनि ऊ उठ्दाखेरि बोलिरहेको थियो अरे, अनि बोलिरहेर अनि डरले गइदिएको रहेछ।
भागेर
अनि त्यसपछि यो सबै टिपेको रहेछ कि कराइदिएन के, ऊ नकराइकन झन् डरले उता गएर बसेछ कि अनि त्यसपछि यस्तो भयो।
धेरै।
कहाँ कहाँ के गर्ने हामी त भाग्यो भाग्यो, हामी त आफ्नो ज्यान मात्रै बचायो, पाएन, ज्यान मात्रै बचाएर भाग्यो।
एकैचोटि बलेको देख्नुभयो?
एकैचोटि।
ए, आगो मुसोले एकैचोटि टिप्यो?
एकैचोटि, एकै टिप्यो। एउटा मोबाइल त निकाल्नु भ्याएन।
ए।
एउटा सर्ट निकाल्नु भ्याएन।
कति बजेतिर भएको?
यो अँ, त्यस्तै होला।
10:30 10:45 बजे।
ए, सुरुमा यो घर जल्यो अनि तपाईँकोमा टिप्यो?
पहिला। यो यहाँ टिप्यो।
नयाँ हो कि पुरानो?
नयाँ भन्दै थियो। दियो बालेको रे दियो।
यो सिलिन्डरहरू अनि कपडाहरूले बलेको के यो।
ए।
यहाँ हामी आउँदाखेरि चाहिँ 10 बजेर 45 त्यस्तै भइरहेको थियो। हामी यही बाटोमा गस्ती गर्दै थियौँ उता कुलेश्वरतिर। आगो लागेको देखेपछि यता कन्ट्रोलबाट खबर आउने बित्तिकै हामी आयौँ। हाम्रो टोली बल्खुको सही हिसाबको कमान्डको टोली पहिले आइसकेको थियो यो एरियामा। सुरु गरेर आगोलाई चाहिँ मानबहादुर विक को घरबाट आगो सुरु भएको थियो। त्यो चर्चसँग टाँसिएको घर रहेछ। उहाँलाई सोद्धाखेरि उहाँले त्यो पानस भन्नाले दियो बत्ती पूजा गर्ने क्रममा बाल्नु भएको रहेछ र त्यो बालेर देउतामा राखेको ठाउँमा मुसाले पखाइदिया हुनुपर्छ भनेर भन्नुभयो। र उहाँ बिउजिँदाखेरि आगो धेरै नै बढिसकेको थियो। त्यसपछि उहाँ र परिवार मात्रै बस्नुहुँदो रहेछ घरमा।